योभन्दा पहिला चाहिँ हामी जाउँ, हामी नेपाली भाषामा जाउँ है। हामी सुरुमा नेपाली भाषामा के पढेर हुर्केको थियौँ? कखरा अथवा कका के के पढेर हुर्केको थियौँ है। हामीले चाहिँ नेपालीको कका के के लेख्छौँ है सुरुमा है। तपाईँको यो भयो क का कि के कु कु के कै को कौ कम, यसरी पढेको थियौँ है। क का के की कु कु के कै को कौ कम का भनेर पढेको थियौँ। यस्तै छ हाम्रो पनि, यही साउन्डमा जान्छ। हामीले चाहिँ यसको अब के गर्नु पर्यो भने यो पहिला हामीले पहिला सुरु यो यसलाई घोक्नु पर्यो, एकचोटि फेरि रिभिजन गर्नु पर्यो, क का कि की कु कु के के भनेर रिभिजन गर्नु पर्यो। त्यसपछि हामीले लेख्नु पर्यो कि बल्ल। त्यसपछि हामीले चाहिँ के गर्नु पर्यो भने यो मुखमा कण्ठ गरिसकेपछि हाम्रो चाहिँ के गर्नु पर्यो भने यो क का कि को यो काटिदिनुहोस्, सुरुको क काटिदिनुहोस्, यी यहाँबाट चाहिँ यो काको लाइनबाट यहाँसम्म यसरी गर्नुहोस्, तान्नुहोस्। पहिलाको हामीले सुरुको यो का काट्नुभयो, अनि यो दुईटा की छ नि, यसको पनि एउटा की मात्रै यसरी काटिदिनुहोस्, बुझ्नुभयो? एउटा कीलाई राखेर एउटा कीलाई काटिदिनुहोस्। अनि यो दुईटा कु छ, यो दुईटा कुको पनि एउटा कुलाई यसरी काटिदिनुहोस्, एउटा कु मात्रै राखिदिनुहोस्, बुझ्नुभयो? अब यो कुरा र यहाँसम्म को समान भयो है। अनि एउटा कु काटियो यहाँको भने यसको पनि यो केलाई यसरी काट, अरे यो केलाई राखेर कैलाई यसरी काटिदिनु, बुझ्नुभयो? अनि यो कोलाई चाहिँ यसरी सही राखिदिनु। बाँकी यतिलाई हामीले काट्दाखेरि के के बाँकी रह्यो भन्दाखेरि यहाँनिर बाँकी रह्यो का बाँकी रह्यो, अनि यसको एउटा की मात्रै काटिदियो, एउटा की बाँकी रह्यो, अनि दुईटा कुको एउटा कु काटिदियो, एउटा कु बाँकी रह्यो, के जस्ताको त्यस्तै भयो, कैलाई काटिदियौँ, बाँकी रह्यो को। यतिलाई काटेर राम्रोसँग बुझ्नु, यतिलाई काटेर यतिलाई राख्नुहोस्। अब यसलाई छोडेर यसलाई घोक्नुहोस् के, का की कु के को, के बन्यो रे यसमा? का की कु के को भन्ने बन्यो के, बुझ्नुभयो? का की कु के को भन्ने बन्यो। अब यही साउन्डलाई हामीले घोक्नु पर्यो, बुझ्नुभयो? कसरी घोक्नु पर्यो भने पहिला हामी अब यो चाहिँ तपाईँले पहिला ल ठिक छ, यो मैले हेर्छु थिएँ तपाईँहरूलाई, पहिला यो घोक्नु भयो तपाईँहरूले होइन। यो घोकिसकेपछि अब हामी आजै गरौँ, अब हामी चाहिँ हिरागाना लेख्छौँ है, बुझ्नुभयो? यो साउन्डलाई चाहिँ यसरी याद गर्नुहोला, लेखेर राख्नुहोला। हिरागाना लेख्छौँ हामी। सुरुमा चाहिँ हाम्रो हिरागानामा आ भन्ने हुन्छ है। आलाई चाहिँ यसरी धर्को तान्ने, पहिला सिधा धर्को यसरी तान्नुहोस्, त्यसपछि यहाँबाट यसरी ल्याउनुहोस् छड्के छड्के देब्रेतिर, त्यहाँबाट यस्तो गरेर यहाँ हात राखेर यसरी घुमाइदिनुहोस्, पुच्छर चार जस्तो गराइदिनुहोस्। यो भयो तपाईँको आ है, बुझ्नुभयो? यसरी गराउनु भयो भने तपाईँको आ भन्छ है। त्यसपछि हाम्रो आउँछ इ। सुरुमा यसरी लामो धर्को अलिकति यस्तो बोधो गराइदिनु, यी यहाँबाट अलिकति लामो यस्तो गराइदिनु, यो भयो इ। इ। अब यसपछि उ आउँछ। उलाई के गर्नु भने पहिला सुरुमा एउटा यस्तरी धर्को तानिदिनुहोस्, यहाँबाट सी यसरी उल्टो सी गराइदिनुहोस् के। उल्टो सी बनाएपछि यो भयो नेपालीमा ऊ भन्ने भयो हाम्रो जापानिज भाषामा। अब के आउँछ यसपछि? ए आउँछ है। एलाई चाहिँ पहिला एउटा यस्तो धर्को तान्नुहोस्, फेरि यस्तो गरेर यसरी ल्याउनुहोस्, अनि यहीँबाट यसरी लैजाउनुहोस्, यो भयो हाम्रो ए। अब यसपछि आउँछ ओ। ओलाई नि के गर्ने भने एउटा यस्तरी सिधा धर्को तान्नुहोस्, यहाँबाट यस्तो गर्नुहोस्, यसरी ल्याउनुहोस्, यसरी घुमाउनुहोस्, यसरी झारिदिनुहोस् क जस्तो नेपालीको, अनि यहाँनिर एउटा फुल ल्याइदिनुहोस् यसरी, ओ भयो है। यो चाहिँ ओ, आ इ उ ए ओ। ल, जसरी जसरी गरेपछि त्यसरी त्यसरी गर्नुहोला, पछि पछि सजिलो हुन्छ तपाईँहरूलाई। यही तरिकाले बनाउनु भयो भने जसरी नै बन्छ बन्न त, तर यही तरिकाले बनाउनु भयो भने पछि पछि खान्जीहरू पढ्दाखेरि सजिलो हुन्छ, त्यो भएको कारणले गर्दा है। अब यसपछि आउँछ का। कालाई चाहिँ पहिला के गर्ने भने यस्तो गर्ने, यसरी ल्याउनुहोस् तल, त्यहाँबाट माथि यस्तो गरिदिनुहोस्, अनि एउटा यस्तो ढङ्गले ल्याइदिनुहोस्, यो बन्यो का, बुझ्नुभयो? का भयो है यो चाहिँ। अब यसपछि आउँछ कि। किलाई चाहिँ किला ठोक्यो कि हुन्छ कि, दुईटा यस्तो एउटा किला, दुईटा किला यसरी ठोकिदिनुहोस्, कि किला ठोक्यो कि, बुझ्नुभयो। यसपछि आउँछ हाम्रो कु। कुलाई चाहिँ यस्तो गराइदिनु, यस्तो तिर जस्तो गराइदिनु, यो भन्छ कु। अब यसपछि हाम्रो के भन्ने हुन्छ, केलाई चाहिँ पहिला एउटा सिधा धर्को तान्नुहोस्, यसरी माइनस धर्को तान्नुहोस्, फेरि यहाँबाट एउटा सिधा धर्को तान्नु, यो चाहिँ के भयो, के भयो है। अब के आउँछ हाम्रो को भन्ने आउँछ। कोलाई चाहिँ दुईटा इक्वल टु जस्तो नेपालीको इक्वल टु इङ्ग्लिसको यो, यसलाई भन्छ हाम्रो को, दुईटा बराबर धक्का तानिदिनु को भन्यो है। अब यसपछि आउँछ सा। सालाई चाहिँ के गर्ने भने एउटा यस्तो धर्को तान्ने, यहाँबाट यसरी प्लस गरिदिने, एउटा मात्रै किला ठोक्ने, सेम यस्तै भयो, एउटा मात्रै किला ठोक्ने, यहाँ एउटा यस्तो आउँछ, यहाँ चाहिँ यस्तो आउँछ, अनि यो चाहिँ यसरी भयो सा। अब यसपछि सी भन्ने आउँछ। सीलाई चाहिँ यसरी गर्नुहोस्, यस्तो छाताको डन्डी यस्तो गराइदिनु, यो भन्छ हाम्रो सी है। अब के आउँछ, सु भन्ने आउँछ है। यो मैले अहिले यसै सरल लेख्दैछु, पछि सम्झाउँछु तपाईँहरूलाई। सु भन्ने आउँछ। सुलाई चाहिँ पहिला यस्तो धर्को तान्ने, यहाँ माथि यस्तरी यस्तो गरेर यसरी घुमाइदिने कि यसरी, यो भयो हाम्रो सु। अब से भन्ने हुन्छ। सेलाई चाहिँ यसरी एउटा धर्को तान्नु, अनि यहाँबाट यसरी एउटा गोल गोल तान्नु, यस्तो गरेर है, यो भयो से। अब यसपछि सो आउँछ है। सोलाई चाहिँ यस्तो गर्नुहोस्, यस्तरी ल्याइदिनुहोस् एउटा, फेरि यता ल्याइदिनुहोस्, यम जस्तो गराइदिनुहोस्, अनि यस्तो धर्को ल्याइदिनुहोस्, यो भयो सो। ल बुझ्नुभयो होइन त यहाँसम्म? ल बुझ्नु भएपछि म यो मेट्छु र अरू लेख्छु। ल यहीँ अरू, ल अरू लेख्छु मेटेर। मेटाइदिन्छु है। यहाँसम्म त बुझ्नुभयो होला, सोसम्म लेख्नु भएको छ होइन त? ल यो नि मेटेँ ल म। अब सोपछि आउँछ ताको लाइन आउँछ हाम्रो है। ता भन्छ। तालाई चाहिँ पहिला यस्तै धर्को तान्नु सिधा, यसरी अलि लामो प्लस गराइदिनुहोस्, दुईवटा स्कल्टो गराइदिनुहोस्, यो भयो ता। बुझ्नुभयो है। अब यसपछि आउँछ ची। चीलाई चाहिँ पहिला यस्तो धर्को तान्नु, यहाँबाट यस्तो गरेर 5 जस्तो गराइदिनु, यो भयो ची। अब यसपछि आउँछ हाम्रो चु भन्ने आउँछ है। चुलाई चाहिँ के गर्ने भने यस्तो चु भनेको चुवा, मुसाको पुच्छर भन्ने कि, यस्तरी ल्याउने यस्तो गर्ने कि मुसाको पुच्छर जस्तो, यो भयो चु। हो त्यही आउँछ। त्यसलाई चाहिँ पहिला यस्तो त ल्याउनुहोस्, यसरी यसरी यहाँबाट ल्याउनु, फेरि यसरी ल्याउनुहोस्, यसरी ल्याउनुहोस्, 8 जस्तो टाइपको गराउनुहोस्, यो चाहिँ त्यही भयो कि। अब यसपछि के आउँछ, तो आउँछ। तोलाई चाहिँ पहिला यस्तो धर्को तान्नु होइन, अनि यस्तो सी जस्तो गराइदिनु कि यस्तै, यो भयो तो। ता ची चु ते तो। अब के आउँछ हाम्रो ना भन्ने आउँछ है। नालाई चाहिँ पहिला यसरी धर्को तान्नुहोस्, एउटा यसरी प्लस गराउनुहोस्, यहाँबाट थप्लो लगाइदिनुहोस् योभन्दा अर्को माथि, अनि यस्तो चार जस्तो गराउनुहोस्, यो भयो ना। अब यसपछि चाहिँ नि, निलाई चाहिँ पहिला एउटा यस्तो धर्को तान्नु, दुईवटा यस्तो स्कल्टो गराइदिनु, यो भयो नि। अब नु आउँछ। नुलाई चाहिँ पहिला यस्तो गर्नु, अनि यहाँबाट यस्तो गर्नु, यस्तो गर्नु, यो हुन्छ नु। अब आउँछ ने। नेलाई चाहिँ पहिला यस्तरी धर्को तान्नु, यसरी ल्याउनु, त्रिशुल जस्तो बनाउनु, अनि यहीँबाट यसरी लगाएर यस्तरी बाटो पारिदिनु, यो भन्छ ने। अनि त्यसपछि आउँछ नो। नोलाई चाहिँ पहिला यस्तो गर्ने, यसरी घुमाइदिने, गोलो गराएर, अनि यो भयो नो। ना नि नो ने नो। बुझ्नुभयो त यहाँसम्म? ल अब यसपछि आउँछ हाको लाइन आउँछ है। हालाई चाहिँ पहिलाबाट यस्तो धक्का तान्नु, यस्तो गर्नु, यहाँ यसरी बाटो पारिदिनु, यो भयो हा। अब यसपछि आउँछ he.
हिलाई चाहिँ पहिला यस्तो गर्नु अनि यहाँबाट यस्तरी गराइदिनु, घुमाएर ल्याइदिनु, यसरी ल्याउनु, यसरी गरिदिनु। हाम्रो नेपालीको बुढो ए जस्तो टाइपको हुन्छ कि हा हि, यो हि भयो है। अब के हुन्छ भने फु, फु। अब यो एउटा यस्तो धर्को तान्नुहोस्, यस्तो यास जस्तो गराइदिनु, यहाँबाट एउटा ल्याउनु, यहाँबाट एउटा ल्याइदिनु, यसरी यो भयो फु। अब त्यसपछि हे, हेलाई चाहिँ के गर्ने भने एउटा यस्तो माथि तान्ने, यस्तै झारिदिने तल कोदालोबाट जस्तो भइदिने, यो भयो हे। अब यसपछि आउँछ हो। होलाई पनि म त्यस्तै पहिला सुरु यस्तो धक्का तान्ने, यहाँ चाहिँ यस्तरी यो होमा चाहिँ दुईवटा यस्तो भयो, अनि यहाँ माथि ननिकालिकन उचालेर यसलाई यसरी घुमाइदिने हो, हो भयो है। अब यसपछि आउँछ मा। मालाई चाहिँ के गर्ने भने यसरी पहिला दुईवटा धर्का यसरी ल्याउनु, तान्नु इक्वल टु बराबर, अनि यहाँ माथि हल्का माथिबाट यस्तो गरेर यसरी घुमाइदिनु, यो भयो मा। त्यसपछि हाम्रो मी आउँछ है। मीलाई चाहिँ के गर्नु भने यहाँ यस्तो गर्नु, यसरी र जस्तो गराउनु पऱ्यो, छड्का टाइपको र जस्तो, अनि यहीँबाट हल्का एउटा धर्का पाउँदैन यसरी, यो हुन्छ हाम्रो मी हुन्छ, बुझ्नुभयो। अब यसपछि आउँछ मु। मुलाई चाहिँ यसरी पहिला एउटा धर्का तान्नु सिधा माथिबाट धर्का तान्दा चाहिँ देब्रे साइडबाट दाहिनेतिर तान्नु है जहिले पनि यसरी। अनि यसरी तानेपछि यहाँ माथिबाट यसरी ल्याउनु, यसरी ल्याउनु, अनि यसरी गोलो पार्नु, अनि यहाँबाट हल्का यसरी निकालिदिनु, यो भयो मु। अब यसपछि आउँछ मे। मेलाई चाहिँ पहिला यस्तो गर्नु, अनि फेरि यस्तो गर्नु, यसरी गरिदिनु जस्तो, बुझ्नुभयो त मिनासान। अब यसपछि आउँछ मो। मोलाई चाहिँ यसरी दुईवटा धर्का तान्नु सिधा, हल्का यहाँ माथिबाट यसरी ल्याउनु, यस्तो गरिदिनु कि यस्तै यो त्यस्तो गर्ने, तर यो अलिक हल्का चाहिँ यस्तो छ कि हल्का माथिबाट तान्नु पऱ्यो कि, बुझ्नुभयो। अब आउँछ या। यालाई चाहिँ पहिला सुरु यस्तै तर्सु छड्के धर्का तान्नुहोस्, त्यसपछि यसरी यहाँबाट यसरी घुमाइदिनु, यहाँबाट यस्तो कोठ लगाइदिनु, यो हुन्छ या। योलाई चाहिँ के गर्ने भने यसरी धर्का तान्नु, यस्तो गर्नु, यसरी ल्याइदिनु, यो हुन्छ यु, बुझ्नुभयो। अनि त्यसपछि आउँछ यो, यस्तो हुन्छ, यस्तो, यो, यो, यो कसरी कसरी भयो भन्ने कुरा अहिले चर्चा गरौँला। अहिले मैले बनाउन मात्र सिकाएको छु है तपाईँहरूलाई। यो चाहिँ यो भयो है, यो तिनवटा मात्रै आयो नि त, त्यही भएर कसरी भयो होला भन्ने होला, यसपछि यो कसरी आयो भन्ने होला, त्यो पनि अहिले बताउँला नेक्स्ट, अहिले एकछिनपछि। ल यो यति चाहिँ तपाईँले लेख्न सक्नुभयो भने म मेटिदिन्छु। ल ल यासम्म लेखे, योसम्म लेखेन हामीले। अब आउँछ राको लाइन आउँछ है। पहिला यसरी गर्नु, हल्का माथि यसरी, अहिले मैले भने जस्तो देब्रेदेखि दाहिनेतिर धर्का लानु, यहाँ यस्तो गर्नु, हल्का फाइभ जस्तो गराइदिनु, तर छुटेको हुन्छ यो, यसलाई चाहिँ रा भन्छ है। अब यसपछि आउँछ री। रीलाई के गर्ने भने पहिला यस्तो गर्नु, थोरै यस्तो गरेर ल्याउनु, यहाँबाट चाहिँ यस्तो सी जस्तो यस्तो गराइदिनु, यसरी बन्छ री। रु चाहिँ थ्री जस्तो हुन्छ, यस्तो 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 हुन्छ, तर यहाँ अलिकति घुम्रो हुन्छ है। यो भयो रु। त्यसपछि आउँछ रे आउँछ है। रेलाई चाहिँ पहिला धर्को तान्नु, खैको यसरी यस्तै त्रिशुल जस्तो गराइदिनु, यस्तो गराइदिनु है, यो भयो रे। अब आउँछ रो। रो पनि यो थ्री जस्तै हुन्छ, यस्तो भयो भइयो रो, रा री रो रे रो भयो कि। अब यसपछि आउँछ वा। वालाई चाहिँ यहाँ लेख्ने यसरी, यस्तो गर्ने, यस्तो अहिलेको यस्तो त्रिशुल जस्तो गराउने, यस्तो झारिदिने, यो हुन्छ वा है। अनि यसपछि हुन्छ ओ। ओलाई चाहिँ पहिला यसरी धर्का तान्नु, यहाँ यस्तो गर्नु, यहाँबाट यसरी लगाइदिनु, यो हुन्छ ओ। अब यसपछि आउँछ न, यस्तो गरिदिनु होला, यो हुन्छ न पनि पढिन्छ यसलाई, आधा न पनि पढिन्छ है। म्याक्सिमम् आधा न पढ्ने अवस्था हुन्छ।
ल, यसरी तपाईहरुले हिरागाना लेख्नु होला, मैले लेखे जस्तो तरिकाले सिक्नुहुन्छ। र मैले तपाईहरुले यो लेख्दै गर्दाखेरि यहाँ बीचमा यो तिनटा वर्ड चाहिँ उस्तै उस्तै खालको छ, त्यो तपाईहरुलाई म चाहिँ क्लियर गरिदिन्छु। एउटा चाहिँ तिनटा उस्तै उस्तै हुन्छ, तपाईहरुलाई बनाउन पनि सजिलो होला। एउटा हामीले चाहिँ के हो भने यो गरायौँ एउटा, यसलाई हामीले ने लेख्यौँ है। त्यसपछि अर्को हामीले यस्तै गऱ्यौँ, त्रिशूल जस्तो भनेको थिएँ मैले, यस्तो गऱ्यौँ, यसलाई हामीले रे लेख्यौँ है। अनि फेरि अर्को हामीले यस्तो गऱ्यौँ, यस्तो गऱ्यौँ, यस्तो गऱ्यौँ होइन, यसलाई हामीले वा लेख्यौँ। तिनटैको बनाउने तरिका उस्तै छ कि, बनाउनु जान्नुभयो भने यसरी हेर्नु होला है। पहिला यस्तो छ, कति फरक छ भने यो त्रिशूल छ नेको है, यस्तो छ, त्रिशूलबाट यसरी ल्याएपछि नेलाई यसरी घुमाइदिएछ, दुई जस्तो गराइदिएछ, बुझ्नुभयो। अनि यो ने भएछ। त्यसपछि यो रे पनि सेम छ, यो पनि यस्तै त्रिशूल गरेछ, तर यसलाई के गरेछ भने यहाँ त माथि लैदिएछ क्या, यस्तो गर्दैछ, यो रे भएछ क्या। अनि वा पनि त्यस्तै छ, हेर्नु त, यस्तो गर्ने, यस्तो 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 छ नि त, यो माथि गएछ, यो यस्तै दुई जस्तो भयो, यो चाहिँ सिधै तल आएको छ कि यो वा। यसलाई चाहिँ यसरी तपाईँहरूले याद गर्नु होला है।